हेलो सबैजनालाई नमस्ते। आज धेरै पछि मेरो भ्लगमा स्वागत छ तपाईँहरूको। के छ खबर सबैजनालाई सुनाउनु। आज हामी आएको छौँ, भर्खर देख्नुभयो होला तपाईँहरूले, यो भनेको चाहिँ हाम्रो आकिहाबारा भन्ने ठाउँ हो। एकदमै राम्रो ठाउँ हो, एकदमै यहाँ इलेक्ट्रोनिक टाउन भन्ने यहाँ इमेज छ यसको। रमाइलो छ यहाँ। यो चाहिँ जापान टोकियोको सबैभन्दा ठुलो इलेक्ट्रोनिक टाउन, इलेक्ट्रोनिकको सपिङ सेन्टर हो। अब हामी माथि माथि जान्छौँ, एक्सप्लोर गर्छौँ के के छ भनेर। यहाँ चाहिँ तपाईँहरूको लागि घरको लागि सामान, phone, charger, earpod, iPad, Samsung Galaxy, iPhone, यहाँ जे जे भन्यो त्यही त्यही जे चाहियो इलेक्ट्रोनिक सामान संसारमा पाइने सबै कुरा। फेरि हार्मोनियमहरू पनि पाइन्छ, हार्मोनियम, इलेक्ट्रोनिक गिटारदेखि ल्याएर कुकर, राइस कुकर, pressure cooker चाहिँ हुँदैन होला, अरू सबै पाइन्छ। यो चाहिँ एकदमै यहाँ बिलियन भन्दा नि बढीको सामान होला। यो ठुलो, एकदम ठुलो छ यो। यस्तो यहाँ फिलिप्सको डेस्कटपहरू, ल्यापटप, ल्यापटप त होइन कम्प्युटरहरू यहाँ सबै होइन। कसैलाई केही किन्न छ भने आउन सक्नुहुन्छ यहाँ। अमेजनको ब्ल्याक फ्राइडे लगाएको होला आजकल, त्यो गऱ्यो भने चाहिँ सस्तो हुन्छ। केही सामान चाहिएको भए एकदम रमाइलो खालको घरको सामानहरू केही किन्न छ भने आउन सक्नुहुन्छ। एकदम क्वालिटीको एकदम राम्रो सामान पाइन्छ यहाँ चाहिँ। क्यामेराहरूदेखि लिएर के के पाइन्छ भन्ने हामी अब बिस्तारै एक्सप्लोर गरिन्छ के के पाइन्छ भनेर। आज यहाँ धेरै पछि एक डेढ हप्ताको पछि भ्लग आइरहेको छ, नभुलिदिनु होला कसैले नि, सम्झिराख्नु मलाई। यो चाहिँ थर्ड फ्लोर हो, यो चाहिँ क्यामेराको सेक्सन। यहाँ 5 लाख, 3 लाख, यहाँ दामी दामी क्यामेरा, क्यामेराको लागि गिम्बल, सबै कुरा यहाँ चाहिँ सबै कुरा छ। निकन दामी दामी ठाउँ छ यहाँ। यो चाहिँ यो मेमोरी कार्डहरू, यहाँ 1 लाखको देखि लिएर 10 लाखकोसम्म क्यामेरा छ यहाँ। बाइचान्स कसैलाई केही किन्न छ भने आउन सक्नुहुन्छ। सेम ब्रान्च अरू ठाउँमा पनि हुन्छ, तर यो आकिहाबारा भन्ने ठाउँमा चाहिँ एकदम हरेक कुरा छ यहाँ। माथि अझ हाम्रो टिभीहरूको सेक्सन छ, माइक्रोवेभ, ग्यास, अनि साइकलहरू, फरेन गेस्टहरू, फरेन जापानमा जो आउँछ फरेनर्सहरू, तिनीहरू चाहिँ सबैजना धेरै जस्तो चाहिँ आकिहाबारै आउँछन्। गुगलमा सर्च गऱ्यो भने पनि देखाउँछ, अब के अरे one of the biggest, one of the होइन biggest electronic town in Japan भन्दै। यो टिभी चाहिँ 85 इन्चको रे, 9,78,000। यहाँ बसेर टक्क फुटबल हेर्न चाहिँ यहाँ दामी दामी मजा आउँछ यार। 85 इन्चको, 100 इन्चको, 115 इन्चको पनि टिभी छ, तर खै कता छ भन्ने कुरा हो। खोज्दै जाऊँ एकछिन, थाहा पाइन्छ हामी कहाँ छ भनेर। यहाँ चाहिँ 115 इन्चको टिभी। दामी मजा आउँछ यार योमा हेर्न। बाफ्रे क्वालिटी हेर्न, 4K quality, 8K quality भइसक्यो क्या हो। कस्तो लाग्यो ठाउँ तपाईँहरूले भन्नु होला हामीलाई।
पुरै यो सपिङ सेन्टरको जस्तै योमा कति करोड, कतिको पैसा कति होला कि यसमा, के के होला के नहोला योमा, सबै कुरा हुन्छ होला योमा। टक्क लाएर यस्तरी बसेर सट्ट टिभी टक्क लाएर नेटफ्लिक्स हेर्न यहाँ दामी मजा आउँछ। यस्तो राम्रो छ यी 7,98,000को 77 इन्चको रहेछ। यही हो यी टोकियो, यस्तो छ यी नाइट भ्यू टोकियोको। रातिमा त बब्बाल दामी छ टोकियो चाहिँ, दिउँसोमा पनि दामी त दामी छ। हाम्रो अब यहाँ दामी दामी अस्ति हामी गएको थियौँ स्काई ट्री, तपाईँहरूलाई सबैलाई थाहा होला। अस्ति भर्खर दुई तिनवटा भ्लगमा देखाइसकेँ मैले। यो टोकियो टावर हो साथी, सरी my mistake. पुरै यो हामी यहाँ यो सिन्जुकु गएको थियौँ अस्ति भर्खर, यो बिल्डिङ मैले देखाएको थिएँ तपाईँहरूलाई। हामी यहाँ नगएको ठाउँ धेरै ठाउँमा गइसकेको छौँ। यहाँ नि गएको थियौँ हामी अस्ति। योकोहामाको भ्लग हेर्नुभयो होला तपाईँहरूले। यो चाहिँ ओदाइबा भन्ने ठाउँ हो। यहाँ चाहिँ यस्तो यो न्यु इयरतिर यस्तो हुन्छ। न्यु इयरमा मेरो बाइचान्स टाइम भएछ भने मसँग हामी यो इल्युमिनेसन हेर्नु जानुपर्छ। सबैजनाले सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। यस्तै छ होइन, केही नराम्रो लागेको छ, केही चित्त नबुझेको कुरा छ भने भन्नु, केही अब नराम्रो के यताउति भएको छ भने भन्नु होला होइन। फेरि अर्को भ्लग, नयाँ भ्लग बनाउने बेलामा म त्यो कुराहरू एकदम मनमा लिएर राम्रोसँग भ्लग बनाउने ट्राई गर्छु। के कस्तो लाग्यो अब हाम्रो यो भ्लगिङ च्यानल हो, तर नयाँ नयाँ कन्टेन्टहरू पनि आइरहेको छ योमा, हल्का च्यालेन्जिङ भिडियोजहरू यताउति। तपाईँहरूको एउटा लाइकले धेरै मोटिभेट के अरे हुन्छु म भिडियो बनाउनको लागि। सबैजनाले सपोर्ट गरिदिनु होला। के कस्तो भयो ठिकै छ। अब यहाँ दामी दामी नयाँ नयाँ यो विन्टर सिजनमा राम्रो राम्रो ठाउँमा इल्युमिनेसनहरू लगाएको हुन्छ, यताउति गरेको हुन्छ। हामीले हेर्नुपर्छ, यहाँ भ्लग बनाउनुपर्छ है त। ल सबैजनाले सपोर्ट गरिदिनु होला। Take care.
ウイルス対策にもおすすめです。